नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म एलिजा लामिछाने। अब तपाईको ध्यान हामीतिर। बैतडीको पत्ताल भुमेश्वरको विकासका लागि प्रवासमा रहेका बैतडीका युवाहरू जुटेका छन्। रोजगारीको सिलसिलामा देश बाहिर रहेका बैतडीका युवाहरूले प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल पत्ताल भुमेश्वर क्षेत्रको विकास तथा सम्वर्धनका लागि सामाजिक सञ्जाल मार्फत रु 1,75,000 भन्दा बढ़ी रकम संकलन गरेका छन्। सुनर्या गाउँपालिका 2 मा रहेको पत्ताल भुमेश्वर गुफा रहेको तथा धार्मिक तथा पर्यटकीय क्षेत्रको संरक्षण तथा प्रचार प्रसारका लागि मलेसिया, कतार तथा भारतमा रहेका युवाहरूले गत मंगिर 15 गतेदेखि पत्ताल भुमेश्वर युवा जागरण मञ्च प्रवासको अनलाइन अभियान नाम दिएर उक्त रकम संकलन गरेका हुन्। उक्त संकलित रकमले पत्ताल भुमेश्वरको प्रवेशद्वारमा मूल गेट र अन्य विकासका लागि खर्च गरिने बताइएको छ। प्रवेशद्वारमा मूल गेट निर्माणका कार्य यही पुस 20 गतेदेखि थालिने भएको छ। धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासका लागि फेसबुक, सामाजिक सञ्जाल तथा अनलाइन अभियानमा सहयोग गर्न सबैमा अनुरोध समेत गरेको छ।